नमस्कार, म गुरु प्रसाद अधिकारी, रंगेली नगरपालिका वार्ड नम्बर 4 रंगेली बसपार्क। अहिले कोरोना भाइरस कोभिड-19ले विश्वमा हल्लाएको आतङ्कले र यो सम्पूर्ण देशहरू लकडाउन रहेको अवस्थामा भाव विह्वल भएर संसार यस्तो भइरहेको छ, जसले हामी मानवले गरेको गल्तीको शिकार आज स्वयं हामी भइरहेका छौँ। यसलाई आधार मानेर मैले एउटा महाभारतीय यो भागवतको श्लोकमा आधार मानेर कोभिड-19ले कसरी आतङ्कित संसारलाई बनायो र यसबाट कसरी बच्ने भन्ने आधारमा एउटा श्लोक तयार गरिदिएको छु, जो चाहिँ भगवान जसले पृथ्वीको सृजना गरो ब्रह्मा र मानव बीचको भएको कुराकानीमा आधारित रहेको यो श्लोक सुनिदिनुहोला। लो आयो कोरोना भाइरस संसारलाई सखापै पार्ने, के गर्नु हरे शिव कोही छौ कि बचाउने। सबजना रोइ कराई ब्रह्माजीको स्तुति गरौँ, उनले दिएको उपदेशहरू हामीले सबै पालना गरौँ। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे पृथ्वीवासी मानव हो, किन गर्न थाल्यौ? मैले दिएको सुन्दर पृथ्वीलाई बर्बादै पार्न थाल्यौ। जङ्गल मास्यो, खोला सुकायो, हावामा धुवाँ छोड्यो, पहाड फोर्यो, हिमाल फोर्यो, समुद्र पुर्न थाल्यो। आफूले पालेका जनावरले पुगेन, जङ्गली पनि खायो। पाकुन्जेल पर्खिन सकेनौ, काँचै खान थाल्यो। मानवले मानव मार्ने विष र गोली खोज्यो, आफू आफू लडाइँ गरी आफ्नै काल रोज्यो। जमिन पनि दूषित पार्यो, समुद्र पनि सक्यो, हावा त झन दूषित भयो, हिमाल कहाँ रह्यो। हे पापी मानव हो, सक्यो मेरो पृथ्वी त। हे पापी मानव हो, सक्यो मेरो पृथ्वी त। तिमीहरू जहाँ गए पनि अब हुन्नौ सुरक्षित। मानवहरू चाहिँ प्रभु ब्रह्मासँग चाहिँ अब स्तुति गर्छन् डरले, हे प्रभु हामीलाई बचाउनुहोस्, हाम्रो ठुलो गल्ती भो, अब सब हामी मान्छौँ हजुरको आज्ञा उपदेश यो। ब्रह्माजी आज्ञा गर्नुहुन्छ मानिसहरूलाई, गल्ती त धेरै गर्यो हे मानव जाति हो, गल्ती त धेरै गर्यो हे मानव जाति हो, लौ सुन अब यो भाइरसबाट कसरी बस्ने हो। लकडाउनभरि घरैमा बस्नु, बाहिर ननिस्कनु। लकडाउनभरि घरैमा बस्नु, बाहिर ननिस्कनु। तातो पानी र गेडागुडीको झोल पकाएर खानु। हाच्छिउँ गर्दा नाक मुख छोपी मास्क लगाउनु। हाच्छिउँ गर्दा नाक मुख छोपी मास्क लगाउनु। साबुन पानीले हात धोई नुहाएर मात्र खानु। साबुन पानीले हात धोई नुहाएर मात्र खानु। साथीभाइ आए हात नमिलाइकन नमस्कार गर्नु। साथीभाइ आए हात नमिलाइकन नमस्कार गर्नु। यो भाइरस यसरी सबैमा सर्छ, घरैमा बस भन्नु। यो भाइरस यसरी सबैमा सर्छ, घरैमा बस भन्नु। अति आवश्यक काम बाहेक बाहिर ननिस्कनु। अति आवश्यक काम बाहेक बाहिर ननिस्कनु। यदि निस्कनु परिहाले पनि 1 मिटर दूरी राख्नु। यदि निस्किनु परिहाले पनि 1 मिटर दूरी राख्नु। रुगा खोकी ज्वरो आई सास फेर्न गाह्रो भए। रुगा खोकी ज्वरो आई सास फेर्न गाह्रो भए। तुरुन्त अस्पताल गई डाक्टरलाई सबै सुनाए। तुरुन्त अस्पताल गई डाक्टरलाई सबै सुनाए। यति गर्यो भने आफू पनि बाँच्छौ, अरूलाई बचाउँछौ। यति गर्यो भने तिमीले आफू पनि बाँच्छौ, अरूलाई बचाउँछौ।
पृथ्वीभरि खतरा भएको छ, हामी सबै मिली बाँचौँ। पृथ्वीभरि खतरा भएको छ, सबै मिली बाँचौँ। धन्यवाद।